सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गरेको 4 वर्षीय स्नातक तह BFA first year partial and chance 2081 को नतिजा प्रकाशन सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिवि कार्यकारी परिषद 2081 को निर्णय बमोजिम 2053 सालदेखि 2081 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण परीक्षार्थीहरूका लागि एकचोटि मौका परीक्षाको आवेदन फारम खुलाएको थियो। सोही अनुसार परीक्षा आवेदन फारम खुलाइसकेपछि 2083 साल 1 महिना 30 गते अर्थात् 2083 साल वैशाख महिनाको 30 गतेदेखि 2083 साल 2 महिना 6 गते अर्थात् 2083 साल जेठ महिनाको 6 गतेसम्म परीक्षा सञ्चालन हुने गरी त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम परीक्षा सञ्चालन गर्ने निधो गरियो र सोही अनुसार चाहिँ तालिका प्रकाशित गरी परीक्षा सञ्चालन गरियो। र त्यसै गरी परीक्षा सञ्चालन भए पश्चात आज मिति 2083 साल 5 महिना 5 गते अर्थात् भाद्र 5 गते नतिजा प्रकाशन गर्न गइरहेका छौँ। र यसमा कोही कसैलाई चाहिँ चित्त नबुझेको खण्डमा अथवा आफूले सोचेको जस्तो रिजल्ट आएन भन्ने लागेमा चाहिँ हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्ने अवधि भनेको 15 दिनको रहनेछ र रिटोलिङ गर्ने माध्यम भनेको अनलाइनमा छ है। तपाईँले चाहिँ पहिला पहिला चाहिँ फिजिकल्ली रिटोलिङ गर्ने प्रणाली थियो, त्यो बेला चाहिँ 35 दिनको समय अवधि थियो भने तर अहिलेको हकमा चाहिँ हामीले 15 दिनको अवधि राखेका छौँ र 15 दिनभित्र हजुरले अनलाइन मार्फत रिटोलिङ गर्न सक्नुहुनेछ। त्यसै गरी आज यसले हामीले रिजल्टलाई चाहिँ तिनवटा वेबाट हेर्न सकिने व्यवस्था मिलाएका छौँ। एउटा भनेको चाहिँ हाम्रो वेबसाइटबाट रहेको छ। वेबसाइटमा चाहिँ हामीले रिजल्ट सम्बन्धी जानकारी नोटिसहरू प्रकाशित गर्नेछौँ। त्यसै गरी फेसबुकमा पनि सोही कुरालाई चाहिँ प्रकाशित गर्नेछौँ भने रिजल्ट पोर्टलमा हुने कुरा, रिजल्ट हाम्रो वेबसाइटमा हुने कुरा र फेसबुकमा पब्लिस हुने जुन सूचनाहरूलाई चाहिँ हामीले इन डिटेलमा चाहिँ एक्सप्लेन गरेर विथ इक्जाम्पल हजुरलाई चाहिँ एज अ डेमो देखाएर चाहिँ हजुरलाई चाहिँ भिजुअलाइज तरिकाले चाहिँ देखाउने चाहिँ हामी देखाए भिजुअलाइज तरिकाले हामीले बनाएर चाहिँ भिजुअली चाहिँ हामी भिडियो बनाएर हजुरलाई चाहिँ युट्युब मार्फत अपलोड गरेर जानकारी दिने प्रयत्न गर्नेछौँ। त्यसै गरी सुरुमा हामी देखाउनेछौँ वेबसाइटबाट कसरी हेर्ने के छ भन्ने कुरा चाहिँ है त। सर्वप्रथम त्यसको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ कुनै पनि डिभाइस जे छ हजुरसँग जे साधन छ त्यसमा भएको ब्राउजर खोल्नुहोस्। त्यसमा भएको ब्राउजर मेरो हकमा चाहिँ मैले क्रोमलाई खोलेँ। अहिले त्यसको ब्राउजरमा गएर हजुरले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ exam www.exam.tu.edu.np रहेको छ। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि चाहिँ परीक्षा नियन्त्रण कार्यालयको चाहिँ वेबसाइट खुल्नेछ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुलिसकेपछि यहाँनिर हजुरले नम्बर अफ मेनुजहरू देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नु होला, म यहाँनिर कर्सर घुमाइरहेको छु। त्यतिमध्ये सेकेन्ड नम्बरको अप्सनमा रहेको छ नोटिसेस भनेर। हजुरले नोटिसेसमा क्लिक गर्नुहोला। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि तल यस्तो नोटिसेसको पेज देखिनेछ। हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि यहाँ नोटिसेस भन्ने छ। नोटिसेसको तलपछि title, publish date from, publish date to, select notice type छ। हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुहोला र यसमा भएको इक्जाम रिजल्टमा क्लिक गर्नुहोला, किनभने यहाँ त नम्बर अफ अप्सनहरू ड्रप डाउनमा एभाइलेबल छन्, तर त्यसमध्ये हामीलाई चाहिँ आज नतिजा प्रकाशन सम्बन्धीको इन्फर्मेसन हेर्न गइरहेका छौँ। सो हजुर हामीले चाहिँ इक्जाम रिजल्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। इक्जाम रिजल्ट सिलेक्ट गरिसकेपछि यतापट्टि सर्च एन्ड रिफ्रेस भन्ने रहेको छ। यता हामीले चाहिँ सर्च भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सर्च भन्नेमा क्लिक गरिसकेपछि के देखाउँछ हामी हेरौँ। जब हामीले सर्चमा क्लिक गर्छौँ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि सुरुमै हामी देख्नेछौँ 5 भाद्र 2083 इक्जाम रिजल्ट पब्लिस 4 वर्षे बिएफए फर्स्ट इयर चान्स 2081 भन्ने छ। हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि टाइप एन्ड डाउनलोड भन्ने छ। हामीले डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले डाउनलोडमा क्लिक गर्छौँ अनि यस्तो स्क्रिन देखिनेछ र अनि हामी हेर्नेछौँ है त। हजुरले स्क्रिनमा देख्न सक्नुहुनेछ यहाँनिर रिजल्ट प्रकाशन सम्बन्धी सूचना रहेको छ। त्यसमा चाहिँ 2083 साल 5 महिना 5 गते भनेर सूचना त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2083 साल वैशाख जेठ महिनामा सञ्चालित मानविकी तथा समाजशास्त्र संकायतर्फ 4 वर्षीय स्नातक तह बिएफए प्रथम वर्ष 2081 को मौका परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार प्रकाशित गरिएको जानकारी गराइन्छ। त्यसै गरी उक्त परीक्षाको परीक्षाफल www.result.exam.tu.edu.np बाट पनि एनपीमा हेर्न सकिनेछ भनेर हामीले उपलब्ध गराएका छौँ। त्यसै गरी परीक्षाफल सकेसम्म शुद्ध होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ। तापनि छपाई तथा अन्य कुनै कारणबाट अशुद्ध देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेहोरा सम्पूर्णमा अवगत गराइन्छ। त्यसै गरी अर्को रहेको छ लब्धाङ्क पत्र। लब्धाङ्क पत्र भनेको चाहिँ हाम्रो मार्कसिट हो। मार्कसिट चाहिँ हामीले सम्बन्धित क्याम्पसमा अहिले एक्सेस दिएका छौँ। हजुरले बिएफएको हकमा चाहिँ हामीले 1-2 दिन लाग्छ, किनभने हामी अलिकति हाम्रो सामान्य इन्टरनल अलिकति कुरा मिलेको छैन। सो हजुरले चाहिँ बिएफएको हकमा पनि आफ्नो सम्बन्धित क्याम्पसमा 2-4 दिनमा गएर आफ्नो मार्कसिटहरू लिन कलेक्ट गर्न सक्नुहुनेछ। अब त्यसै गरी हाम्रो रिजल्ट हेर्नको लागि www.result.exam.tu.edu.np बाट हेर्न सकिने भनेर हामीले यहाँनिर भनेका छौँ। सोही अनुसार हामी हजुरलाई गरेर देखाउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो पहिला ब्राउजर खोल्न पर्ने हुन्छ। ब्राउजरमा गएर हामी यहाँनिर हेर्नेछौँ। एकछिन है, ब्राउजरमा गएर हामी हेर्नेछौँ। ब्राउजरमा गएर हेर्नको लागि सर्वप्रथम हामीले ब्राउजर खोल्यौँ। ब्राउजरमा खोलिसकेपछि हाम्रो ब्राउजरको सर्च बारमा जान्छौँ। ब्राउजरको सर्च बारमा गएर पहिला हामी रिजल्ट पोर्टल खोज्छौँ। रिजल्ट पोर्टलको लगेर एड्रेस रहेको छ www.result.exam.tu।
result.exam.tu.edu.np रहेको छ। result.exam.tu.edu.np type गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ र यस्तो स्क्रिन देखिसकेपछि हाम्रो रिजल्ट पोर्टल खुल्छ। रिजल्ट पोर्टल खुलिसकेपछि हजुरले यसरी चाहिँ हजुरले सुरुमा क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा हजुरले देख्न सक्नुहुन्छ 4 वर्ष BA, BBS, BFA, BSc, BEd first year partial and chance 2081 भनेर राखेका छौँ। यो यही शीर्षक हामीले हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले फारम खोल्दा पनि यही शीर्षकबाट खोल्छौँ, तपाईँको परीक्षा तालिका रुटिन निकाल्दा पनि यही शीर्षकबाट निकाल्छौँ, परीक्षा इभन हामीले परीक्षा केन्द्र पनि यसैबाट निकाल्छौँ र नतिजा प्रकाशन पनि त्यही शीर्षकबाट हुने गर्छ। सो हजुरले हामीले यो शीर्षक सिलेक्ट गर्नु। यो शीर्षक सिलेक्ट गरिसकेपछि यहाँनिर हजुरले चाहिँ आफ्नो प्रोग्राम यहाँनिर देख्न सक्नुहुनेछ, बिबिएस, बिएड, बिएफए, बिएससी छ। हामीले चाहिँ के हो भने यहाँनिर चाहिँ धेरैजना विद्यार्थीहरूले सोध्नु भएको थियो first year partial and chance 2082 को चाहिँ कहिले आवेदन फारम खुल्छ भन्नुहुन्थ्यो। पहिला चाहिँ हामीले यसको 81 को चाहिँ नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ। 81 को नतिजा प्रकाशन गरिसकेपछि त्यसमा फेल भएका विद्यार्थीलाई पनि त्यो 82 को पार्सियलमा चाहिँ हामीले सँगै चलाउनु पर्ने हुन्छ, किनभने 80मा फेल भयो होला, 81मा फेल भयो होला, 81मा फेल भएको विद्यार्थीलाई 82मा हामीले एटेम्प्ट गराउनु पर्ने हुन्छ। 82मा फेल भएको विद्यार्थीलाई चाहिँ फेरि 83को परीक्षासँग एटेम्प्ट गराउनु पर्ने हुनाले चाहिँ पहिला चाहिँ यसको नतिजा आउनुपर्ने हुन्छ, किनभने बिबिएसको आइसक्यो, बिएडको आइसक्यो, बिएफएको आइसक्यो आज, त्यसै गरी बिएससीको आइसक्यो, अब हाम्रो बिएको नतिजा आउन बाँकी छ। यदि बिएको नतिजा पनि अब लगभग सम्भवतः छिटै आउला भन्ने आशा छ र बिएको नतिजा आइसकेपछि अनि हामी चाहिँ फर्स्ट इयर पार्सियल 2082 को चाहिँ परीक्षा आवेदन खोल्नेछौँ। हामी दसैँ अगाडि नै यसको परीक्षा आवेदन फारम खोल्नेछौँ र रिजल्ट पनि छिटै आउनेछ भन्ने कुरा पनि अवगत गराउँछौँ। छिटै भन्नाले अलि जस अलि धेरै चाहिँ जाँदैन, जस छिटै आउला, एक दुई हप्ताभित्र, एक हप्ता नै दुई हप्ताभित्र चाहिँ आउने हामी बाचा गर्दछौँ। छिटै ल्याउने हामी प्रयास गर्नेछौँ। त्यसै गरी रहेको चाहिँ यहाँनिर हामी चाहिँ आज बिएफएको रिजल्ट हेर्न गइरहेका छौँ। बिएफएको रिजल्टको लागि यहाँनिर प्रोग्राम ड्युरेसन कुन इयरको, फर्स्ट इयरको, यहाँनिर चाहिँ हामी ऱ्यान्डम रिजल्ट हाल्छौँ। बिएफएको हकमा चाहिँ जस्तै हाम्रो ललित कला क्याम्पस भनेपछि 6, जस्तै हामी कुनै एउटा ऱ्यान्डम रोल नम्बर राखिदिउँ। जस्तै मैले एउटा कुनै ऱ्यान्डम रोल नम्बर राखेँ। यसरी हजुरको चाहिँ सिम्बल नम्बर कुन सिम्बल हो त्यसरी हजुरले सिम्बल नम्बर राखेर यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जब हजुरले सर्च भन्ने यतापट्टि गएर सर्च भनेर हजुरले यहाँनिर गएर हजुरले चाहिँ सर्चमा क्लिक गर्नुहुन्छ अनि चाहिँ के देखाउँछ हेरौँ है त। जब हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि यसरी चाहिँ हजुरको यहाँनिर आफ्नो रजिस्ट्रेसन नम्बर, यहाँनिर रोल नम्बर देखाउनेछ र त्यसै गरी तलपट्टि यहाँनिर सब्जेक्ट देखाउनेछ। सब्जेक्टमा चाहिँ हजुरले देख्नुहुन्छ कम्पलसरी इङ्ग्लिस I भन्ने छ, फुल मार्क्स 100को थियो, पास मार्क्स 35 आएपछि पास हुने थियो, 100मा 35 आएपछि पास हुने पर्नेमा उहाँको 46 आयो, राम्रै भयो। तर रिमार्क्स स्ट्याटस पी भनेको पास हो, एफ भनेको फेल हो, तर उहाँको हकमा पी भयो पास भयो, 100मा 46 आएर पास हुनुभयो भनेर यहाँनिर देखाएको छ। यसरी हजुरले आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुनेछ है त। यसरी हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। साथै अर्को रहेको छ हाम्रो फेसबुक पेजबाट पनि हजुरले रिजल्ट सम्बन्धी जानकारी, परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मको जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि पनि हजुरले आफ्नो फेसबुकमा गएर फेसबुकको सर्चमा बारमा गएर चाहिँ हजुरले त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु सर्च गर्नुभयो भने पनि आउँछ। त्यसै गरी हजुरले त्यसरी आएन अथवा अप्ठ्यारो लाग्यो देखिएन भने त्यसको लागि हजुरले हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुहोस्। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोलिसकेपछि हजुरले त्यसको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, जहाँनिर चाहिँ म कर्सर घुमाइरहेको छु हेर्नु त, यहाँनिर छ तलपट्टि यहाँनिर छ ओल्ड वेबसाइटको यतापट्टि ठ्याक्कै ओल्ड वेबसाइटको छेउमा हेर्न सक्नुहुन्छ युट्युब च्यानल भनेर छ। त्यसमा हजुरलाई चाहिँ युट्युब च्यानलमा जान मन लाग्यो भने यसमा क्लिक गर्नु होला। त्यसै गरी हजुरलाई चाहिँ फेसबुकमा जान मन लाग्यो भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको फेसबुकमा पनि जान मन लाग्यो भने हजुरले यहाँनिर हेर्नु होला, फेसबुकको आइकन रहेको छ, सोसियल मिडियाका आइकनहरू रहेका छन्। यहाँनिर फेसबुक आइकनमा गएर क्लिक गर्दा बित्तिकै यसरी हजुरले चाहिँ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गर्नेछ। तर मेरो हकमा चाहिँ लगइन गर भनेर चाहिँ एक्जिट गर्यो, किनभने चाहिँ यहाँ मेरो चाहिँ लगइन छैन डिभाइसेसमा। यदि मेरो चाहिँ अलरेडी लगइन भएको भए चाहिँ त्यहाँ पनि परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक फेसबुक पेजमा रिडाइरेक्ट गर्थ्यो। सो तर तपाईँहरूको चाहिँ रिडाइरेक्ट गर्नेछ भन्ने आशा छ, किनभने यदि हजुरहरूको मोबाइलमा चाहिँ फेसबुक लगइन छ भने है त, यदि हजुरहरूको डिभाइसमा लगइन छ भने। र त्यसै गरी अब यदि हजुरलाई चाहिँ परीक्षामा के अरे अब यदि यो नतिजामा चाहिँ हजुरले चित्त बुझेन भने हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ कसरी गर्ने भन्ने जानकारी चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। युट्युब च्यानल परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल रहेको छ, त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको एड्रेस रहेको छ OCOE भनेर। त्यसको लागि हजुरले सर्वप्रथम आफ्नो युट्युब च्यानल के छ भनेर हेर्नको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप के छ डिभाइसेस हजुर त्यसमा चाहिँ हजुरले युट्युब एप्लिकेसन खोल्नुपर्ने हुन्छ। युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा जानु होला, युट्युब खोल्नु होला। युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा जानु होला। युट्युबको सर्च बारमा गएपछि OCOE type गरेर इन्टर गर्नु होला। जब हजुरले युट्युबको सर्च बारमा गएर OCOE type गरेर सर्च गर्नुहुन्छ अनि सुरुमा देख्न सक्नुहुनेछ TU office of the controller of examination भनेर। TU office of the controller of एक्जामिनेसनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले TU office of the controller of एक्जामिनेसनमा click गर्नुहुन्छ अनि यतापट्टि हजुरले देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङको फोटो चाहिँ ब्याकग्राउन्डमा हामीले सेट गरेका छौँ, जसले गर्दा विद्यार्थीलाई सहजै चिन्न सहज होस् भनेर हामीले चाहिँ बिल्डिङको फोटो राखिदिएका छौँ। सोही अनुसार हजुरले चिन्न सक्नुहुन्छ। तर मेरो हकमा चाहिँ यहाँनिर तलपट्टि च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि तर मेरो हकमा चाहिँ customize channel and manage video छ। तपाईँहरूको हकमा चाहिँ यहाँनिर सब्सक्राइब भन्ने अप्सन आउँछ र हजुरले त्यो सब्सक्राइब भन्ने अप्सनमा क्लिक गरेर सब्सक्राइब गरेर त्यसभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नु होला। यदि हजुरले सब्सक्राइबभित्र रहेको के हजुर सब्सक्राइबभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले सेवाग्राहीका लागि सेवा प्रवाह गर्ने क्रममा जुन कुनै पनि सूचना निकाल्छ भने त्यसको हामीले चाहिँ भिडियो बनाएर अपलोड गर्ने गर्छौँ, किनकि त्यसलाई चाहिँ इन डेप्थमा चाहिँ एक्सप्लेन गरेर भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ automatic notification bell icon ring गर्छ, जसले गर्दा चाहिँ हजुरले सूचना चाहिँ सहजै प्राप्त गर्न सक्नुहुनेछ। यदि हजुर चाहिँ हाम्रो सब्सक्राइबर हुनुभयो भने, यदि हजुरले सब्सक्राइब गर्नु भएको छैन भने हजुरको मोबाइलमा चाहिँ कुनै पनि नोटिफिकेसन जाँदैन। सो नोटिफिकेसन जाओस् भन्ने हजुरले चाहनु भएको छ भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। सब्सक्राइबभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोला। त्यो अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुको लागि नोटिफिकेसन यदि डिजेबल छ भने इनेबल गर्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ सब्सक्राइबमा क्लिक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अनि नोटिफिकेसन त्यसलाई त्यसभित्र भएको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोला है त। त्यो गर्दा बित्तिकै हाम्रो भिडियो अपलोड गरेको भिडियो चाहिँ हजुरको मोबाइलमा चाहिँ अटोमेटिकल्ली रिङ हुने गर्दछ। त्यसै गरी तलपट्टि रहेको छ home, videos, playlist and post भनेर चाहिँ हजुरले भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरिसकेपछि त्यसको तलपट्टि तिनवटा अप्सन रहेको छ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। लेटेस्टमा हजुरले सिलेक्ट गरेर बस्नुहोस्। यदि हजुरले लेटेस्टमा चाहिँ सिलेक्ट गरेर बस्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि भिडियो चाहिँ जस्ट भर्खरै अपलोड गरेको छ भने त्यो भिडियो चाहिँ टप मोस्ट लिस्टेड हुनेछ। त्यो भिडियो टप मोस्ट लिस्टेड भइसकेपछि हजुरले त्यसको इन्फर्मेसन फाइन्ड आउट गर्न इजी रहनेछ है, त्यो इजी हुनेछ। त्यसै गरी हामीले प्रत्येक भिडियोमा चाहिँ विद्यार्थीवर्गको लागि एकदमै इन्फर्मेटिभ भिडियो भनेर भनेका छौँ। त्यो चाहिँ कुन कुन भिडियो हो हजुरले हेर्न सक्नुहुनेछ। त्यसको लागि हजुरले चाहिँ भिडियोजमा गएर लेटेस्टमा टिक लगाएर सिलेक्ट गरेर त्यो हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि हजुरले तलपट्टि हेर्न सक्नुहुनेछ, यहाँनिर जहाँनिर म चाहिँ कर्सर घुमाइरहेको छु, त्यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ how to apply for TU transcript slash provisional through online भन्ने छ। हजुरले यसै मार्फत हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर हजुरले हामीले एउटा भिडियो राखिदिएका छौँ how to apply for TU transcript provisional and through online भनेर, किनभने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2083 साल साउन 1 गतेदेखि चाहिँ एनुअल प्रोग्रामहरूको लागि ट्रान्सक्रिप्ट कम्पलसरी चाहिँ अनलाइन मार्फत आवेदन दिनुपर्नेछ भनेर सूचना निकालेको थियो। सोही अनुसार क्याम्पस तथा विद्यार्थीहरूले चाहिँ को रिक्वेस्टमा चाहिँ हामीलाई चाहिँ यो भिडियो बनाएका हौँ। उहाँले चाहिँ एकदम बनाइदिनु पर्यो सर, यसरी भएन भनेर भन्नुभएको थियो। सोही अनुसार हामीले भिडियो बनाएर अपलोड गरेका छौँ। यसमा तपाईँको त्यसो लगइन एक्सेस कसरी बनाउनेदेखि लिएर लगइन एक्सेसदेखि तपाईँको त्यो भोलि कसरी चाहिँ परिचय त्यो ट्रान्सक्रिप्टको लागि एप्लाई गर्न सकिनेछ, त्यसमा करेक्सन कसरी गर्ने, नाम नमिलेको खण्डमा के गर्ने, रजिस्ट्रेसन नमिलेको खण्डमा के गर्ने, त्यसको लागि पैसा कसरी पेमेन्ट गर्ने, यदि त्यसमा मिस्टेक भयो भने परीक्षा नियन्त्रण कार्यालयले कसरी हजुरलाई इमेल गर्दछ, यदि तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट भयो भने कसरी चाहिँ तपाईँलाई ट्रान्सक्रिप्टको लागि इमेल गर्दछ भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर हामीले ट्रान्सक्रिप्ट र प्रोभिजनल सम्बन्धी कसरी अनलाइन मार्फत आवेदन दिन सकिन्छ भन्ने भिडियोलाई समेटेर चाहिँ भिडियो बनाएका छौँ। सोही अनुसार चाहिँ हजुरले यो भिडियो चाहिँ ट्रान्सक्रिप्ट अनलाइन मार्फत आफ्नो ट्रान्सक्रिप्ट तथा प्रोभिजनलको आवेदन दिन सक्नुहुनेछ। तर म्याक्सिमम् विद्यार्थीहरू चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा आएर अनलाइन मार्फत कसरी ट्रान्सक्रिप्टको लागि प्रोभिजनल लागि आवेदन दिने कसरी दिने भनेर एकदमै तपाईँहरू सोध्न आउनुहुन्छ। तपाईँहरू प्लिज दुःख नगर्नु होला। एटलिस्ट हामीले भिडियो बनाएका छौँ, हजुरले त्यो भिडियो हेरेर त घरमा गर्नुहोस्। इभन तपाईँ परीक्षा नियन्त्रण कार्यालयमा आए पनि हामीले भरिदिने त होइन हजुरहरूको, हजुरले आफै भर्ने हो। हामीले यो भिडियो हेरेर अथवा कसैको सहायता लिएर गर्नुहोस् भन्ने हो, अथवा तपाईँले साइबरमा गएर भन्नुहुन्छ। त्यो गर्नुभन्दा सकेसम्म हजुरले आफ्नो घरमा मजाले एकदम कुल माइन्डका साथ घरमै बसेर यो भिडियो एकचोटि, दुईचोटि, पाँचचोटि हेरेर भए पनि आफै गर्न सक्नुभयो भने सहज भयो नि। सो सकेसम्म चाहिँ आफूलाई थाहा छ तर आफ्नो साथीलाई थाहा छैन, साथीभाइ सर्कललाई थाहा छैन भने पनि यो भिडियो हेरेर गर, तिमी परीक्षा नियन्त्रण कार्यालय गएर किन दुःख पाउँछौ, हुँदै हुँदैन, त्यहाँ गए पनि तपाईँले घरमै बसेर अनलाइन आवेदन दिने हो भनेर हजुरले चाहिँ सकेसम्म चाहिँ यो भिडियोलाई रिफर गरेर हुन्छ कसरी हुन्छ हजुरले सकेसम्म परीक्षा नियन्त्रण कार्यालयमा आउने दुःख नगर्नुलाई घरमै बसेर चाहिँ आफ्नो परीक्षाको आवेदन फारम के अरे सरी ट्रान्सक्रिप्ट तथा प्रोभिजनलको लागि आवेदन फारम भर्ने प्रयास गर्नुलाई। त्यसै गरी आजको हकमा चाहिँ हामी रिजल्ट पब्लिस गर्न गइरहेका छौँ। रिजल्ट पब्लिस गर्ने क्रममा यदि कसैलाई चित्त नबुझेको खण्डमा रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ कसरी गर्ने भन्ने कुराको हाम्रो भिडियो चाहिँ एकदमै तल लास्टमा राखिदिएका छौँ। सोही भिडियो हेरेर चाहिँ हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। म हजुरले देखाउन गइरहेको छु, हजुरले एकदम स्क्रोल डाउन गर्नुलाई, स्क्रोल डाउन गरिसकेपछि लास्टमा हामीले त्यस सम्बन्धी भिडियो राखिदिएका छौँ। सोही भिडियो हेरेर हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर हेर्नु होला है, जहाँनिर म कर्सर घुमाइरहेको छु मैले जे जे भन्छु त्यो सोही अनुसार गर्नु होला है त। यहाँनिर जहाँनिर मैले कर्सर घुमाइरहेको छु नि यहाँनिर हेर्न सक्नुहुन्छ how to create an online student portal login भन्ने छ। यो भनेको परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस कसरी बनाउने भन्ने छ। त्यो लगइन एक्सेस बनाउनको लागि चाहिँ यो भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउनु होला। लगइन एक्सेस बनाइसकेपछि हजुरले यो टियु अनलाइन रिटोलिङ भन्ने छ, यो भिडियो हेरेर चाहिँ अनलाइन मार्फत कसरी चाहिँ रिटोलिङ दिन सकिन्छ, रिटोलिङ गर्न सकिन्छ, कसरी पैसा पेमेन्ट गर्ने भन्ने कुरा सम्पूर्ण कुराको जानकारीलाई समेटेर यो टियु अनलाइन रिटोलिङ भन्ने भिडियो बनाएका छौँ। सोही अनुसार चाहिँ हजुरले यो भिडियो हेरेर चाहिँ अनलाइन रिटोलिङ गर्न पनि सक्नुहुनेछ। त्यसै गरी रिटोलिङ गर्नको लागि अर्को भनेको चाहिँ रिटोलिङ गर्नको लागि हजुरले हाम्रो के अरे कुनै पनि ब्राउजर खोल्नु पर्ने हुन्छ। ब्राउजरमा गएर स्टुडेन्ट पोर्टललाई लगइन गर्नुपर्ने हुन्छ। student.stu student.exam.tu.edu.np type गरेर इन्टर गरिसकेपछि हाम्रो स्टुडेन्ट पोर्टल खुल्छ र स्टुडेन्ट पोर्टल खुलिसकेपछि हजुरले त्यहाँ गएर आफ्नो लगइन युजर नेम र पासवर्ड राखेर हजुरले साइन इन गरेर रिटोलिङ गर्न सक्नुहुनेछ। अब साइन इन गर्नको लागि लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा चाहिँ यो भिडियो हेरेर लगइन एक्सेस बनाउने, यो भिडियो हेरेर रिटोलिङ गर्ने। त्यसै गरी अर्को तलपट्टि रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ online TU exam form student campus and OCE भनेर, जुन आज हामीले LLB second year regular and partial, त्यसै गरी तपाईँको रहेको छ हाम्रो के भन्छ अरे त्यसै गरी हाम्रो 4 वर्ष BA, BSc, BBS, BFA, BEd, त्यो 4 वर्ष थर्ड इयर रेगुलर एन्ड पार्सियलको जुन हामीले आज परीक्षाको आवेदन फारम भरेका छौँ, त्यसको लागि पनि हजुरले अनलाइन मार्फत परीक्षाको आवेदन फारम भर्न पर्ने हुन्छ। यदि तपाईँले कसैलाई फारम भर्नै आउँदैन भने हजुरले आफ्नो क्याम्पस मार्फत भर्नुहुन्छ, क्याम्पसलाई गएर भरिदिनुहोस् भन्नु पर्ला। किनभने सकेसम्म चाहिँ तपाईँहरू जसले जान्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ एटलिस्ट आफ्नो परीक्षाको आवेदन फारम चाहिँ आफै भर्नु होला। किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थी गरिदिनु पर्ने हुन्छ, त्यसले गर्दा मिस्टेक भरिदिन सक्छ, major, minor, elective, optional mistake गरिदिन सक्छ। त्यसले गर्दा तपाईँको भोलि रिजल्टमा ह्याम्पर हुन्छ। रिजल्टमा मात्र होइन, डकुमेन्ट इस्यु गर्दासम्म चाहिँ ह्याम्पर हुने हुनाले म्याक्सिमम् अहिले 99% विद्यार्थीको समस्या भनेको यही हो। र तपाईँले त्यस्ता विद्यार्थीहरूको चाहिँ महिनौ दिनसम्म ट्रान्सक्रिप्ट नपाउने अनि भन्नुहुन्छ कि मैले ट्रान्सक्रिप्ट एप्लाई गरेको महिनौ दिन भयो, ट्रान्सक्रिप्ट पाइनँ भन्नुहुन्छ, किनकि तपाईँको मिस्टेक भएर नपाएको हुनसक्छ। सो त्यस्ता कुरालाई हजुरले मिनिमाइज गरेर अहिलेदेखि नै हजुरले आफ्नोलाई चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ सुधार गर्दै लानुहोस्, जसले गर्दा भोलिका दिनमा तपाईँको कुनै समस्या नआओस् है। सोही अनुसार हजुरले सकेसम्म आफ्नो परीक्षाको आवेदन फारम आफै भर्नुहोस्। यो भिडियो हेरेर घरमा आफै आफ्नो परीक्षाको आवेदन फारम आफै भर्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि रहेको छ online TU registration by student campus and OCI भनेको चाहिँ रजिस्ट्रेसन भनेको कुनै पनि युनिभर्सिटीको लागि बिगिनिङ प्रोसेस हो, यो भनेको इन्ट्री प्रोसेस हो। यो भएन भने त्यो विद्यार्थी चाहिँ युनिभर्सिटीको लागि आधिकारिक मानिँदैन। सो यो भनेको चाहिँ एकदम सुरुवाती प्रोसेसमा गरिने कुरा हो। यो भनेको यसैका आधारमा हजुरहरूको लगइन एक्सेस बन्ने। सो हजुरहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ सकेसम्म आफ्नो रजिस्ट्रेसन घरबाटै आफै गर्नुलाई, किनभने क्याम्पसको भर्न पर्नेले क्याम्पसले चाहिँ मिस्टेक गरिदिन सक्छ, एउटाको डकुमेन्ट अर्कोमा पर्न सक्छ, अथवा तपाईँको प्यारेन्ट्सको डिटेल गलत परिदिन सक्छ, अथवा तपाईँको आफ्नो डिटेल डेट अफ बर्थ जस्ता कुराहरू पनि गलत, नामको स्पेलिङ गलत परिदिन सक्छ। त्यसले अहिलेसम्म आएका समस्याहरू म्याक्सिमम् यस्तै छन्। सो यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि सबैले सुरुवातीदेखि नै रजिस्ट्रेसन यदि करेक्ट गर्नुभयो भने इक्जाममा पनि कुनै समस्या हुँदैन, इभन तपाईँको भोलि डकुमेन्ट एप्लाई गर्दा पनि कुनै समस्या हुँदैन। सो रजिस्ट्रेसन भनेको एकदमै तपाईँको बिगिनिङ, एकदमै स्टार्टिङ पोइन्ट हो। हजुरले चाहिँ यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। रजिस्ट्रेसन चाहिँ सकेसम्म एकदमै लामो भिडियो बन्छ यसमा चाहिँ हजुरले, किनभने +2 एसएलसीदेखि सम्पूर्ण डकुमेन्टहरू यसमै गएर अपलोड गर्नुपर्ने हुन्छ। सो हजुरले यो भिडियोलाई एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि हेर्नुहुन्छ, सकेसम्म चाहिँ कतिचोटिमा बुझ्नुहुन्छ। यो भिडियो एकदमै हामीले क्लियर राख्दै गएको छौँ। यसमा स्टुडेन्टले के गर्ने, क्याम्पसले कसरी भेरिफाई गर्ने, अथवा क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अथवा परीक्षा नियन्त्रण कार्यालय कसरी भेरिफाई गर्ने भन्ने कुरा समग्रमा चाहिँ हामीले सबैलाई जोडेर चाहिँ एक्सप्लेन गरेर चाहिँ भिडियो बनाएर अपलोड गरेका छौँ, डेमो पनि देखाएका छौँ। सोही अनुसार चाहिँ आफ्नो घरमै बसेर आफ्नो रजिस्ट्रेसन गर्नुहोला। आजको लागि यति नै। हजुरले यसमा केही कुरा बुझ्नु भएको छैन, केही कुरा जान्ने जिज्ञासा छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।